नेपाली कंग्रेसको भ्रातृ संगठन नेपाल विद्यार्थी संघका अध्यक्ष नैनसिंह महरले राजीनामा दिएका छन्। कार्यसमितिको म्याद सकिएको झण्डै ६ महिनासम्म पनि महाधिवेशन गराउन नसकेपछि अध्यक्ष महरले आज पार्टी सभापति शेरबहादुर देउवालाई राजीनामा बुझाएका हुन्। महर नेविसंघको ११औं महाधिवेशनबाट अध्यक्ष पदमा निर्वाचित भएका थिए। महरले निर्वाचित कार्यसमितिबाट महाधिवेशन गराउनु पर्नेमा तदर्थवादको बाटो अंगीकार गर्न खोजिएको र सिंगो केन्द्रीय कार्यसमिति विरुद्धमा लागेकाले राजीनामा दिएको बताउनुभयो।
महाधिवेशनबाट निर्वाचित भएर आएको व्यक्ति भएकाले महाधिवेशन र स्वयं सम्पन्न गर्ने अर्जुन दृष्टि हुँदाहुँदै विधानअनुसार नेविसंघको कार्यकाल समाप्त भइसकेको र यही विषयमा पार्टीको केन्द्रीय समितिमा मतमतान्तर देखिएको कुरालाई आत्मसात गरेको छु।
नेविसंघको १२ महाधिवेशन निर्धारित समयमा सम्पन्न गराउन नसकेपछि महर नेतृत्वको कार्यसमिति आलोचित बन्दै आएको थियो। ५ महिनाको म्याद थपिएपछि अध्यक्ष महरले पुस २८ गते उद्घाटन गर्ने गरी महाधिवेशनको कार्यतालिका सार्वजनिक गर्नुभएको थियो। तर महाधिवेशन हुन नसकेपछि नेविसंघको वर्तमान कार्यसमिति संकटमा परेको थियो। यसअघि पुस २७ गते महामन्त्री सरोज थापासहित ७ पदाधिकारीले राजीनामा दिएका थिए।